7 दिन भित्रमा यदि अरबी खाँको हत्यारालाई तपाईहरुले जिल्ला प्रहरी कार्यालयमा ल्याएर उभ्याउन सक्नु भएन भने अब हामीलाई स्वर्ग जाने बाटो सिकाउनु पर्दैन। भनेर कसरी यो आन्दोलन लड्नुपर्छ र यो आन्दोलन कसरी जित्नुपर्छ भन्ने हामीलाई थाहा छ। एसपी साहब,
मुस्लिमले मुस्लिम मर्दाखेरि न्यायको निमित्त तपाईँ सडकमा आउनु भएन भने तपाईँ जिउँदो लास हो। तपाईँले आफूले
यदि अझै पनि प्रशासनले त्यो अरबी खानको हत्यारालाई समातेर तपाईँको कारवाहीको दायरामा ल्याएन भने अझ ठुलो आन्दोलनको आँधीबेरी सिर्जना गर्ने।
हामीले गर्ने यो आन्दोलन होइन, यो आन्दोलन गर्नुपर्ने, यो न्याय दिनुपर्ने प्रशासनले हो, यो पुलिसले हो, यो सरकारी अदालतले न्यायले हो। त्यो मुद्दा किन दर्ता भएन आजसम्म?
एउटा अरबी खाँको हत्या भएको चैत 18 गते हो, 19 गते मृत अवस्थामा अरबी खाँको जुन चाहिँ डेड बडी सब मिलेको छ। हामी हेर्न सक्छौँ यहाँ चाहिँ पोस्टरमा पनि कुन तरिकाले क्रूर तथा एउटा चाहिँ जघन्य अपराध गरिएको छ। त्यस्ता व्यक्तिहरूलाई आजको यो प्रशासनले बदनियत पैसा खाएर जुन किसिमको बचाउने नियत गरेको छ, यसको हामी सर्वप्रथम घोर विरोध गर्दछौँ। हामी स्वर्ग गएर आइसकेका छौँ। एसपी साहब, म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, हामीले हिजोको दिनमा पनि यहाँ बमबजी चोकमा दिन दहाडै कसैको हात काटिँदै गर्दाखेरि पनि हामी न्यायका निम्ति काठमाडौँ गएर 1.5 महिनासम्म सडक आन्दोलन गरेर हामीले सिङ्गो राज्यले गरेको निर्णयलाई उल्टाउन हामी एउटा चाहिँ सक्सेस भएका थियौँ भने अब 7 दिन भित्रमा यदि अरबी खाँको हत्यारालाई तपाईहरुले जिल्ला प्रहरी कार्यालयमा ल्याएर उभ्याउन सक्नु भएन भने अब हामीलाई स्वर्ग जाने बाटो सिकाउनु पर्दैन। भनेर कसरी यो आन्दोलन लड्नुपर्छ र यो आन्दोलन कसरी जित्नुपर्छ भन्ने हामीलाई थाहा छ। एसपी साहब, होइन भने तपाईँको पोस्टर, अब एसपीको पोस्टर हामीले माइतीघर मण्डलामा, एसपी साहब तपाईँलाई यो चेतावनी हो, हामीले माइतीघर मण्डलामा तपाईँको पोस्टर टाँस्छौँ। आज तपाईँ एउटा चाहिँ असक्षम व्यक्ति भएकै कारणले आज तपाईँको बढुवा रोकिएको छ। अझै पनि तपाईँ होसियार हुनुहोस्, तपाईँ कारबाहीमा पर्नुहोला। यहाँ अझै पनि जसले चाहिँ जो चाहिँ अझै पनि वक्ता साथीहरू हुनुहुन्छ, जस सम्पूर्ण नेपालगञ्जका राजनीतिक दलहरूले हामीलाई आज यसरी साथ दिनुभएको छ, आम नागरिकले साथ दिनुभएको छ। तपाईँहरू अब सचेत भइसक्नुभयो। अब हामीले पहाडी, मधेसी, मुस्लिम, हिन्दू भन्ने होइन, एउटा बालेन शाह जस्तो एउटा मधेसी सक्छ भने एउटा पहाडी समाजको व्यक्तिले आज अरबी खाँको हत्याका विरुद्धमा आवाज पनि उठाउन सक्छ। जनतालाई अब बेकुफ नबनाए हुन्छ एसपी साहब, अब जनतालाई बेकुफ नबनाए हुन्छ। अब जनता कदाचित बेकुफ बन्दैन, यति भन्न चाहन्छु म। अब
एउटा न्याय मरेको देशमा कुनै पनि जनताले पाउँदैन। जहिलेसुकै आन्दोलन भनेको विचार छोड्यो भने टुट्यो भने जान्छ। यो जहिलेसम्म अरबी खानले जहिलेसम्म न्याय पाउँदैन त्यस दिनसम्म कसैले नछोड्नला। एउटा म सानो कुरा भन्छु, एउटा मृतक अरबी खान मात्रै होइन, एउटा वडा नम्बर 21 कै जनतालाई धक्का पुगेको छ। यो धक्कालाई तपाईँहरूले आफूले आफ्नो मनैदेखि लिएर सबैले आफ्नो न्यायको निमित्त एकजुट भएर यही एउटा अरबी खान होइन, नेपालगञ्जमा 40-45 हजार सबै मुस्लिम छन्। मुस्लिमले मुस्लिम मर्दाखेरि न्यायको निमित्त तपाईँ सडकमा आउनु भएन भने तपाईँ जिउँदो लास हो। तपाईँले आफूले एउटा व्यक्ति मऱ्यो भनेर तपाईँ घरमा बस्नुहुन्छ भने तपाईँ मर्दा पनि तपाईँको पछाडि कोही लाग्ने छैन। यसको न्यायको निमित्त पनि तपाईँ अगाडि आउनु जरुरी छ। एउटा अरबी खाँको श्रीमती साहिबा खाँ मात्रै विधवा भएको छैन, एकल महिला भएको छैन। यस्ता कति ठाउँमा यस्ता घटनाहरू घट्दै जान्छन्। एउटा बच्चाविहीन, एउटा बच्चाले बाउ देख्न पाएको छैन। एउटा करम खानले आफ्नो छोरा गुमाएको छ, आमा राबिया खानले छोरा गुमाएको छ, एउटा इख्तियार खानले एउटा दाजु।
यस्तै तमाम घटनाहरू छन्। हामीहरूले हजुरहरूलाई हामीले यो जिल्ला प्रहरी कार्यालयबाट जुन किसिमको उहाँहरूलाई पोहोर गएको 80 सालको चैतको 18-19 गते जुन घटना घट्यो, त्यति बेला उहाँहरूले के भन्नुभएको रहेछ भने म 24 घन्टाभित्र तपाईँहरूलाई मैले यसको यो मार्ने मान्छे तपाईँको अगाडि ल्याउँछु, त्यसलाई कानुनी कटघरामा ल्याएर उठाउँछु, त्यसलाई न्यायको आँगनमा ल्याएर तपाईँहरूलाई त्यसलाई राख्छु भनेर उहाँहरूले त्यो घटनाबाट त्यो लास उठाएर ल्याउनु भएको रहेछ। 11 दिनसम्म हस्पिटलमा बस्यो, 11 दिनसम्म पनि पाएन, त्यसलाई न्याय पाएन। न्याय नपाइसकेपछि बारम्बार जिपर्का जाने बेलामा जिपर्का जाऊ आऊ जाऊ आऊ यस्तै गर्दै गर्दै महिनाले 11 महिना भयो, समयले 10 महिना पुगिसक्यो, 10 महिनासम्म उहाँले न्याय पाउनु भएको छैन। हामी तपाईँहरूलाई साथ दिन्छौँ, न्यायको निमित्त हामी जिल्ला प्रहरी कार्यालयलाई पनि साथ दिन्छौँ, जिल्ला प्रशासनलाई पनि दिन्छौँ, सरकारी वकिललाई पनि दिन्छौँ, तर उहाँले गलत गर्नुभयो भने उहाँलाई पनि छोड्नु। उहाँहरूले हामीले गर्ने यो आन्दोलन होइन, यो आन्दोलन गर्नुपर्ने, यो न्याय दिनुपर्ने प्रशासनले हो, यो पुलिसले हो, यो सरकारी अदालतले न्यायले हो। त्यो मुद्दा किन दर्ता भएन आजसम्म? न्याय पाउँदै पाउन्न त्यो अरबी खानले, त्यो पछिको कुरा हो। मुद्दा त दर्ता गर्न सक्थ्यो नि। वादीले जब प्रतिवादीसम्म नि कुराकानी गरिसकेपछि वादी प्रतिवादीको लडाइँ हुँदै जान्थ्यो, सरकारी न्यायालयले पछि फैसला गर्ने थियो। तर आज यो उठाउने, यो चोकमा उठाउने काम न्याय प्रशासनले, पुलिस प्रशासनले गरेको हो भन्न चाहन्छु।
प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जुन अरबी खानलाई हत्या भइसकेपछि उसका हत्याराहरूलाई विभिन्न तरिकाले बचाउने षड्यन्त्रहरू भए, त्यसको विरुद्धमा आज हामी यस दम्बोजी स्थित सामान्य रूपमा विरोध गरिरहेका छौँ। यदि अझै पनि प्रशासनले त्यो अरबी खानको हत्यारालाई समातेर तपाईँको कारवाहीको दायरामा ल्याएन भने अझ ठुलो आन्दोलनको आँधीबेरी सिर्जना गर्ने यसै मञ्चबाट उद्घोष गर्दै बिदा हुन्छु। नमस्कार।